Hello guys, welcome to my new vlog. अर्को नयाँ भ्लगमा सबलाई स्वागत छ होइन। आज चाहिँ हामी यसो बजारतिरको यात्रा, हाम्रो उदेन त यहाँ छँदैछ होइन। हामी अब आज पनि सर, आज चाहिँ कार्यक्रम छैन, भोलिको लागि हो कार्यक्रम चाहिँ होइन। भाउजू भ्लग स्लग हेर्ने, सब्सक्राइब गर्ने है त्यहाँ, नो डन डन। अब साथी हाम्रो यहाँ बाइक झिक्दैछ, बाइक झिकेर चाहिँ हामी सरङरङ जाने हो।
यहाँ ल्याउनुहुन्न?
अब यस्तै छ अहिलेलाई सरङ निस्क्यो। आज पनि तिनजना हो यार यो बाइकमा।
साथी, ओइ तिनजना नलग्ने कि मामाले त्यहाँबाट ऊ हालिदिनु पर्छ अटोमा।
सब
तपाईँ बाइक गर्नु परेन ल बस।
केही नि जोग्या बस हिँड नि त भन्यो नि त्यो पर्ने आउँछ। म त अब हिँड्दै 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 गर्नु पऱ्यो केटाहरू। फेरि यहाँ चलाउने राइडरहरू त अफरोडको त किङ हुन्छ नि फेरि। सर अब फेरि फुर्ती लाग्यो भन्ला होइन। स्कुटर फेरि मैले राजा चलाइदिन्छु यो गाउँको बाटोमा, खतरनाक हो। त्यो स्कुटी माथि छ हौ, स्कुटीमा चाहिँ म हिँड्दिनँ किनकि त्यो मेरै होइन, किनकि त्यो मेरै होइन। तर म चलाउन चाहिँ हो जागिर मासु खाँदैछु। बाटो चाहिँ यसो गाउँको ठिकै छ, कस्तो भन्नुपर्दाखेरि अब अलिअलि स्ल्याब छ हो, अलिअलि कच्ची छ, त्यही भएर अनि अफरोड यहाँ चाहिँ फेरि लास्टै अफरोड छ। यहाँ नि बजेट चाहिँ पारित हुनै बाँकी छ, यहाँ नि ठिक छ। उयो स्कुटी हो सर, यो बाटोमा दनङनङ हो, मैले फेरि दनङनङ कि दनङनङै कुदाइदिने हो होइन साथी। अब बजारतिर डुल्ने होइन त अहिले हामी एकछिन गएर हामीले अब तिनजना भन्नुपर्छ
त्यो चाहिँ हेर ए साथी, म पनि नमुना यार, हेलमेट चस्मा बिचमा होइन।
होइन साथी, गाउँमा यही हो कि फेरि तिनजना लोड हिँड्न नआउने चाहिँ हो, किनभने हिँड्न त हुन्छ कि तर हिँड्न नआउने भन्दा पनि हिँड्न चाहिँ हुन्छ। किन गुडाइराख होइन साथी, बाइकले गुडाइराख त अनि के ट्राफिकले नगुडा भन्नुहुन्छ यार, बाइकले सक्छु भनेर गुडाइराख।
नहुने चाहिँ किन भने साथी? नहुने भने चाहिँ किन साथी? नहुने भने चाहिँ किन?
ला स्टार्ट त भयो, स्टार्ट गर्न। सामरी पुलबाट छिरिसक्यो बजार क्षेत्र। यो एउटा गाउँै भनौँ न, हेटौडा होइन, हाम्रो चाहिँ गढी हो होइन। हुन चाहिँ हेटौडा र सामरी धेरै टाढै छैन, हुन त खासमा सामरी उयो पछाडिको लागि भन्छन् होइन, सामरी भन्छन्।
यहाँलाई सामरी भन्नु रहेछ।
त्यही हो। अब हामी मैले भ्लग सुरुमा सुरु गरेँ यहीँबाट हो साथी। अहिले हामीले बजार आइपुगिसकेको छौँ। अहिले चरा चलाएर बजार कति भिडभाड हुन थाल्यो हौ। यहीँ साइड लाएर राखेको ठाउँमा 5 केजी 5 केजी। ल यहाँ एउटा दाइलाई भेटेर कागज दिनु हो, कागज दिएपछि फेरि अनि हामी जुत्ता हेर्नु मजा। कति भयो अरे यसको जम्मा?
कुन दाइ? 100 रुपियाँ पर्छ दाइ तपाईँको।
आमा 100 रुपियाँको मजा ढ्याप्पै लगाइदियो नि।
हुन्छ तपाईँ 700 तपाईँले 850 भने 800 बेच्ने हो होइन?
अँ
हजुर, महँगो भएन नि अङ्कल, तपाईँलाई झन् थाहा हुनुपर्ने, तपाईँहरूले किन्नु भएर।
खोइ बिजनेसम्यानले त अलि हान्नुपर्ने हो नि, खोइ बिजनेस गरेपछि त होइन। ओ यो पैसा कटाउनु पऱ्यो कि?
कुन हो?
ल चार त हामी चाहिँ जुत्ता पसल आज मोजा किन्न आएको जुत्ता पसल
ल अब भन्नु दिनु त
भयो। जुत्ता चाहिएको थियो कि तर मलाई स्निकर छैन, हजारमा आउँदैन
म हेटौडा हो, कालीटार जानु
यस्तो त आउँदैन
आउँदैन।
यार।
आउँदैन नि।
ए अब तेल सेल आयो, घरबाट आइयो, तेल सेल हालियो होइन। अनि अब जाने भने यस्तो अब कालीटार जाने भने जान चाहिँ, तर पाथीभारा पुगाउन दिउँसो अब बेलुकीखेरि जाउँला होइन, त्यही भनेर चाहिँ बस्छ हो कि नि साथी हामी।
हो साथी,
के
मैले गलत बोलेको छु त भन न।
मैले गलत होइन। अब हामी यहाँबाट चाहिँ सरर पाथीभारा पुग्छौँ, पाथीभाराबाट भ्यू चाहिँ दामी देख्छ कि। तर हाम्रो अब हेटौडा बजार नि मैयाहरू त आमै हेर्न चाहिँ नहुने हो है। तर होइन यसो बाटो हिँड्दा देखिहालिन्छ, तर चकचक छ हौ हेटौडामा अहिले। अब सरङ रङ जाने पाथीभारा गए, पाथीभारा पुग्दै गरे। अब हामी आजको यात्रा पाथीभारा टु कालीटार। फागुनमा त टनाटन छ कार्यक्रमहरू, जहाँ मैले काम गर्छु त्यहाँ मेरो काम पनि म देखाउँछु बिस्तारै। अहिले त्यो कामलाई अलिक तलैबाट हेर्छु नि, त्यही भएर मलाई अहिले देखाउनु मन लागेन राम्ररी होइन साथी।
हो साथी,
भन्न त खुलेर भन्नु पऱ्यो नि।
त्यही हो कि हात चाहिँ लास्ट गल्लिँदैछ हौ, गोप्रो भए गल्दैन थियो कि यसरी। ल अब सरङ रङ हरन निषोध भन्ने ठाउँमा चाहिँ यहाँ ल्याम ल्यामी हरन बजाउने मान्छेहरू पनि कस्ता हुन् है साथी। मैले भने सुने त हो, यसरी सुन्छ नि त।
सुनिरहेको साथी, मजाले प्रष्ट प्रष्ट।
अब त्यही भने कि हरन निषेध भन्ने ठाउँमा हरन ल्याम ल्यामी हान्दा हुन्छन्, त्यो त भएन नि है साथीहरू।
भएन भएन।
नो पार्किङको ठिक्क वरपर पार्क गर्दैछ होइन। अब प्रहरी चेकिङ भन्ने ठाउँमा प्रहरी छैन। बिस्तारै साथी, हावाले तोफान हान्छ त, रोटै नछोडी के साथी।
उडेकै छैन।
अरू उड्यो भने चाहिँ म्याजिकवालालाई हेरेर सब्सक्राइब हान्दिनँ न, अब देख्यो भने के गर्नु त। अब म हेटौँडाको मान्छे हो, हेटौँडातिर त चल्छु होला नि यसो
चल यहाँबाट उता हिँड्छ साथी।
गाडी। यहाँबाट माथि साथी साइड लाइट देऊ निस्क। यहाँबाट चाहिँ माथि चाहिँ माता पाथिभरा, हामी चाहिँ भित्र जान चाहिँ हुँदैन, तर मन्दिर चाहिँ जाँदैनौँ भित्र होइन।
किन साथी?
अब हाम्रो जुठो पऱ्यो नि त साथी, त्यस्तो नि छ नि त।
ए
अब जुठो धर्म कर्म त यहाँ अब छुट्टै छ नि।
छुट्टै छ फेरि।
यो त पाटै खोल्दिनँ म त, सक्दिनँ साथी खोल्नै। साथी हामी चाहिँ सरङ पाथिभरा चढिरहेछौँ। अलि बिस्तारै योभन्दा नि हिँड्न मिल्छ भने। अब यी सरङ पाथिभाराको उकालो चढिरहेछौँ हामी। सर पाथिभारा
अलिक ध्यान दिनु हुँदैन।
ट्रेकिङ जानुपर्छ, घान्द्रुक जाने हो अब। हेलो गाइजहरू, सब्सक्राइब do remember promise. हो
यसरी भेटिनु पऱ्यो नि त होइन।
यसरी बोलिदिनु चाहिँ पऱ्यो क्या।
बवाल बवाल ल केटा
भ्लगमा
कहिले काहीँ यिनीहरूले भ्लग देख्यो भने खतरा गरे केटा तिमीहरूले ल।
हो ओके गुड, मेरो पहिलो फ्यान भनौँ न अब।
हो यार, अननोन फ्यान मैले कुरा गराइदिनु साथी यार।
अननोन फ्यान त्यही पनि हेलो क्यामेरामा हेलो भन्ने ठिक छ।
ए ल आज ह्याप्पी होइन त हामी त्यसो भए।
आज ह्याप्पी साथी यति भनेपछि पुग्यो के मलाई त।
हो साथी हो यार, सन्तोकी है हामी त।
हामीले सन्तोकी दुईटा भए पुग्यो हौ, धेरै चाहिँदैन नि।
मागेकै छैन।
यस्तै भन्नुपर्छ हाम्रो अहिलेलाई चाहिँ। अब हामी चाहिँ पाथिभरा, यो चाहिँ फेरि दामी छ है त। अब पाथिभाराको ल हेरौँ है गाइस, पाथिभरा हेरौँ है गाइजहरू।
टोटो रेस्टुरेन्ट यहाँ पो हो।
अब रेस्टुरेन्टको प्रचार प्रसार चाहिँ किन गर्दिनँ अहिले होइन साथी, म चलेँ भने पो गरिदिने हो त।
ए
मलाई त इन्कम आउनु पऱ्यो नि त। हेर साथी हेटौँडा बजार, हेटौँडा बजार
अझै माथि गर्नु यताबाट डाँडा यता नि
यो त सानो दृश्य भयो कि, अब माथि ठुलो त म अर्को देखाइहाल्छु नि। यहाँ हेरौँ न ल, यो चाहिँ सानो दृश्य हो कि। म पाथिभरा दिव्यधाम। यता साथी मुजुर मयुर मयुर मुजुर हो त, मयुर पनि छ ऊ। अब मयुर
कहाँ छ? ए के गर्छ साथी मयुरले?
मयुर साथी कस्तो कस्तो अब आवाज निकाल्छ। ल यता हामी भ्यू टावरपट्टि जाने कि अब आउन। मन्दिरभित्र चाहिँ अहिले जानु हुँदैन किनकि साथी यहाँ टिकट काट्ने चाहिँ कहाँबाट हो बिर्सेँ हो मैले।
यहीँ अगाडि होला कि, यहीँ अगाडि होला कि।
टिकट अब यहाँ के हो सोधौँ न, तर पर्दैन, 10 रुपियाँ चाहिँ पर्दैन जस्तो लाग्यो। टिकट काट्नु पर्ने होइन त यो कति हो?
10 रुपियाँ
10 रुपियाँ। साथी खुल्ला पैसा छैन कि यहाँ आमा, खुल्ला पैसै छैन हेर्नु न।
नभए त के गर्नु बाबु, काट्नु त पऱ्यो नि।
त्यही त काट्न त पऱ्यो है, खुल्ला बनाइदिनु पर्ने भयो नि त त्यसो भए।
उहाँ भाइसा होला नि।
मसँग छैन।
ल न आमा खोज्नु पऱ्यो कि के गर्ने होला।
टिकट काटेर जानु, अहिले म आउँदा पैसा फिर्ता राखिदिन्छु।
ए ल त्यो पनि हुन्छ।
ल।
500 रुपियाँ छ है। ल अब त्यो टावरको टिकट काटेर हामी चाहिँ चढेर सरङ साथी माथि दामी छ हौ ठाउँ है। तिमीले देखाएको होइन, फर्स्ट टाइम होइन त?
फर्स्ट टाइम
तर म त अस्ति नै आएको थिएँ होइन, दामी छ तर अलिअलि हेर्दैछौँ न के भएको त।
फर्स्ट टाइम एक्सपिरियन्स।
The last king के हो यो, के हो नि यहाँ त के के हो मान्छेहरू त छन् नि।
मान्छेको नाम
अनि शुल्क बुझाइ सभ्यताको परिचय दिनु होला।
अनि मान्छेको नाम लेखेर यतिकै नै।
माथि जाने क्या हामी अझ। अनि मैले कस्तो क्यामेरा घुमाइदिएको दुईजना मान्छेको। छैन साथी, यो मेरो अहिले यो म तिमीलाई देखाउँछु होइन, तिमीलाई आएछ भने कान काट्दियो मेरो।
त्यही त छैन भन्दैछु त।
आइ साथी, अझ माथि छ हौ, योभन्दा पनि माथि। यसमा ऐना भन न, झिलिक्क चाहिँ हेरौँ न ल। माथि छ अब।
सिटी क्या अवसम देख्छ।
सिटी हेटौँडा सिटी कत्रो छ साथी। त्यहाँ हामीलाई पो बुद्ध चोक जस्तो लाग्यो त। आइफोनले जस्तो त कहाँ खिच्नु नि साथी मेरो मोबाइलले होइन, तर पनि म राम्रो सिनरी निकाल्न खोज्छु। ल। छोड त साथी, हात हटाउ त। ल साथी पख ल, हामी चाहिँ यहाँ आइपुग्यौँ। अब टप हेटौँडा भनेको त राति चाहिँ आउनुपर्ने रहेछ साथी यहाँ।
आउला नि कुनै दिन।
बन्द हुन्छ होला कि पख ल।
अहिले
अब यत्रो छ हेटौँडा, यो चाहिँ यतापट्टि अझ छेकिँदो रहेछ साथी।
यो चौकीटोल हो नि त, चौकीटोल र सर्लाकै छेकिँदो रहेछ।
चौकीटोल होइन साथी, ल बाटो हेर न कस्तो क्रस रोड छ हौ।
चौकीटोल हो, यसले छेक्या।
अँ, यसले छेक्या चौकीटोल होइन, यता चौकीटोल, यता चौकीटोल भयो। यहाँ अब ऊ त्यो हेर, ऊ उहाँ एमएमसीको उकालो।
उकालो।
चौकीटोलको के साथी?
अँ, मैले देखेँ, एमएमसी जाने बाटो उहाँ हो एमएमसी। पछाडि सिद्धार्थ।
यस, हेर न घरहरू कस्तो एउटै लेनमा कटिएर बने हेर न साथी, जग्गाहरू भाग लाग्यो त्यहाँ।
यसरी है, यस पिस पिस के।
पिस पिस छुट्यो यहाँ।
अनि यताबाट यो क्रस पनि ट्याक्क के यो।
ल हेर न, ऊ त्यो मेन बुद्ध चोक भयो होइन। पछाडि यसको मेन कहाँ हो फेरि? मेनमै अलमल अलमल छ हौ, तर अब यहाँबाट बाटो खोज्न खोज त ल।
ल पख है त।
ल ल, बुद्ध चोक भेटाऊ।
बुद्ध चोक भेटाइदिन्छु। यो यता आएको बाटो हो हामी।
उयो हेटौँडा हस्पिटल भयो होइन।
हेटौँडा हस्पिटलबाट सिधा माथि त हो नि बुद्ध चोक, ऊ त्यहाँनिर के
उहाँ हो, त्यहाँबाट क्रस यता।
तर त्यहाँ के छ भने बुद्ध चोक ठुलो ठाउँ नै देखिया छैन।
छैन, बुद्ध चोकै अब छोप्या।
छोप्या के। उ त्यहाँ बस पार्क छिरिरहेको।
अब यता यो यता पनि भइहाल्यो साथी, यतापट्टि अझ कुहिरो लागेको रहेछ। ऊ यता पारिपट्टिको, यता पारिपट्टिको कस्तो दामी ठाउँ देखिन्छ
उयो हामी गएको होइन त्यहाँ त। यताबाट त्यही हो नि।
साथी, त्यो त यता चाहिँ हो पदम पोखरी जुन भनेको नि, त्यो चाहिँ यता हो कि।
हो, त्यही त, त्यहीँ गएको होइन हामी। क्या ठुलो साउन्ड हुँदो रहेछ है एम्बुलेन्सको।
पदम पोखरी चाहिँ यता।
हेर नि यहाँ।
यो हेटौँडा जुम गरिदिउँ थोरै ल। जुम त अलिअलि हुन्छ नि। ल गाइस, साथी के गर्ने, एकछिन बस्ने हो। ल गाइस, कुकुर क्युट छ है फेरि, चरबडे खान लागेको अवस्था। ए।
यसलाई त केही दिने हो क्या एउटा बिस्कुट?
पर्दैन साथी, त्यो धेरै माया गर्नु हुँदैन। हाम्रो घरको पनि कुकुर डेन्जर छ, मैले पप्पी देखायो नि अस्ति। गाइजहरू, हामी चाहिँ अब पाथीभराबाट अहिले फर्किँदै भन्नुपर्छ। धरारा नि छ है फेरि सानो खाले च्याट्टको धरारा त यता हेटौँडातिर पनि बनिसक्यो है कङ्क्रिटको धराराहरू त। घरहरू पनि छ मान्छेको पर्सनल घरहरू। अब हामी चाहिँ यहाँबाट फर्क्यो, कालीटारको यात्रा है गाइजहरू। ल पाथीभराबाट चाहिँ सक्यो। That's it. Okay, bye bye.